राजनीतिक वृत्तमा लागेका राजनीतिक व्यक्तिहरूलाई चाहिँ अब हामीले कहिल्यै कतै पनि सर्वोच्च अदालतको न्यायाधीश नबनाउने चाहिँ हामीले कसम खानुपर्छ। त्यो हामीले गर्नै पर्छ। हामी यहाँ सांसद पनि हुने, पाए मन्त्री पनि हुने, त्यसपछि गएर त्यसपछि अब जाँदा जाँदै अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, प्रधानमन्त्री हुनुहुन्छ, कानुन मन्त्री हुनुहुन्छ, अब ती 4 वर्षै हुन् कार्यकाल न्याय परिषदका अन्य सदस्यको, अब जाँदा जाँदै त हाम्रो पनि योग्यता पुग्दो रहेछ। जाने हो र एकै बढी चाहिँ होइन नि त, होइन नि त हामी। त्यही भएर मलाई लाग्छ हामीले यस्तो कुराहरूमा चाहिँ नेसनल कन्सेन्सस गरेर राजनीतिक वृत्तमा लागेका व्यक्तिहरूलाई अब न्यायाधीश नबनाउने चाहिँ हामीले सकिन्छ। कन्स्टिट्युसनल एमेन्डमेन्ट होइन भने हामीले यो चाहिँ हामीले सुरु पनि गर्नुपर्छ होला जस्तो लाग्छ। प्रधान न्यायाधीश नियुक्तिमा सुपरसिडिङ अफ जजेस भयो। केही न्यायाधीशहरूलाई बाइपास गरेर केही व्यक्तिलाई, कुनै व्यक्तिलाई प्रधान न्यायाधीशमा नियुक्त गरियो भन्ने कुरा चाहिँ अहिले यत्रतत्र आएको कुरा र अहिले चाहिँ विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले उठाएको कुरा पनि हो। मलाई लाग्छ हाम्रो न्यायपालिका विगतदेखि नै स्वतन्त्र भएको भए हामीले यो छलफल आवश्यक नै थिएन। सदन समितिमा कहिले कतै पनि मलाई लाग्छ पोलिटिकल एपोइन्टमेन्टबाट सुरु हुन्छ हाम्रो चाहिँ न्यायपालिकामाथिको हस्तक्षेप कार्यपालिकाको। हिजोको दिनमा हामीले हेऱ्यौँ भने विभिन्न राजनीतिक दलबाट हामीले अदालतहरूमा न्यायाधीश सिफारिस गर्न थाल्यौँ। त्यसको परिणाम हामीले त अब नियुक्ति भए पश्चात राजनीतिक दलसँग जाने अवस्थाहरूमा पनि देखियो। त्यसले गर्दै गर्दाखेरि न्यायपालिका स्वतन्त्र हुन नसकिरहेको हामीले अवस्था देख्दै गर्दाखेरि अब संवैधानिक परिषदले आफ्नो कानुन बमोजिम र संवैधानिक त्यसको पनि न्यायिक परीक्षण भयो, त्यसलाई पनि सर्वोच्च अदालतले संवैधानिक नै भनिसकेको अवस्था छ। रिट खारेज भयो भन्ने मैले जानकारी पाएको छु। यो यावत अवस्था हुँदै गर्दाखेरि मैले इन्डियाको एउटा एडिएम जबलपुरको केस सम्झिन चाहेँ। त्यो मुद्दामा Justice HR Khanna Neither Roses Nor Thorns भन्ने एउटा उहाँले किताब लेख्नु भएको छ। उहाँले चाहिँ इमर्जेन्सीको टाइममा, त्यतिखेर इन्दिरा गान्धीको इमर्जेन्सी थियो, इमर्जेन्सीको टाइममा मान्छेको right to approach to court, habeas corpus, बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ जब राष्ट्रपतिले यो इमर्जेन्सी डिक्लेयर गर्नुहुन्छ त्यतिखेर त्यो सस्पेन्ड हुन्छ कि हुँदैन भन्ने प्रश्नमा चाहिँ पिएन भगवती जस्तो सिनियर मोस्ट जजले पनि यो चाहिँ सस्पेन्डेड हुन्छ भनेर त्यस्तो प्रख्यात जजले भन्दै गर्दा पनि एचआर खन्नाले चाहिँ लोन डिसेन्टिङ ओपिनियन लेखेर रुल अफ लमा इमर्जेन्सी हुँदै गर्दा पनि जुडिसियल रिभ्यू हेबियस।